अल्मलाइदिएको छ। यसैले गर्दाखेरि है, जसरी चाहिँ नि लुतको चाहिँ नि पत्नीलाई चाहिँ नि आज चाहिँ अल्मलाइदिएको थियो, त्यसरी नै चाहिँ नि के गरेको छ, अल्मलाइदिएको छ, देखाइदिएको छ है, पछाडिपट्टि हेर्ने बाध्यता बनाइदिएको छ। आज संसारमा है, मैले प्रभुलाई पाएँ, विश्वास गरेँ, तर पनि मेरो जीवन के छ, अन्धकारमय छ। मेरो कुनै पनि जीवन के छैन, चमक छैन। कुनै पनि मेरो जीवनमा कुनै पनि किन ज्योति छैन। किन छैन? मैले संसारतिर शरीरको कुराहरूलाई मैले धेरै कुराहरू हेरिसकेको छु है, धेरै कुरा छ संसारमा है। आज संसारको कुराहरूले आज मलाई आज तितो पारिरहेको छ, यो छैन त्यो छैन है। आज साँच्चै नै जीवनका फिक्रीहरूले आज चाहिँ त्यो अन्धकारमा धकलिरहेको छ। किनकि शत्रु आज दुष्टता, आज चाहिँ दुष्टतालाई यही खोजिरहेको छ है। नरकमा कसरी यसलाई चाहिँ परमेश्वरको ज्ञान नदिउँ, परमेश्वरको ज्योति नदिउँ भनेर चाहिँ उसलाई के गरिरहेको छ, अन्धकारमा धकलिरहेको छ, कुदाइरहेको छ है। उसले चाहिँ के गरेको छैन, त्यो ज्योति नदिएको, त्यो ज्योतिमा नजाओस्, त्यो चमकमा नजाओस् भन्ने उसको चाहिँ के गरेको छ, आज शत्रुले गरिरहेको छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा धेरै प्रकारका चाहिँ के ल्याउँछ, आर्थिकदेखि लिएर छोराछोरीदेखि लिएर हरेक कुराको चाहिँ बुढाबुढी श्रीमान श्रीमती धरदेखि लिएर पनि के गरेको छ, शत्रुले काम गरेको छ है। यसैले गर्दाखेरि तपाईँ हामीमा परमेश्वरको चाहिँ ज्योतिमा आउनलाई पहिला चाहिँ परमेश्वरसँग के हुनुपर्छ, सम्बन्ध हुनुपर्दछ, राम्रो परमेश्वरको सम्बन्ध हुनुपर्छ। परमेश्वरको वचन सुन्नमा पहिला पहिला हामी आउनुपर्दछ, तब मात्र चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ बल्ल हाम्रो परिवर्तन हुन सक्छ। जब हामीले परमेश्वरको वचनै सुन्दैनौँ, वचनै हामीले चाहिँ वचनमै हामी छैनौँ भने त्यो परमेश्वरको काम गर्नु पाउनुहुन्न है। त्यो अन्धकारमै छ, विश्वासी हो है, विश्वास गरेको छ, तर अन्धकारमा छ त्यो व्यक्ति है, ऊ ज्योतिमा छैन। ज्योतिमा भएको व्यक्तिले के गर्छ, आफूलाई ज्योति जस्तै उज्यालो वस्त्र जस्तै उसलाई चम्काइराख्छ। त्यो वस्त्रमा चाहिँ नि उसले चाहिँ के गरेछ, त्यो वस्त्रको चाहिँ उसले रखवाली गरेको हुन्छ। कुनै पनि त्यो वस्त्रलाई दाग लाग्न नदिएको हुनसक्छ है। त्यो वस्त्रलाई चाहिँ उसले एकदमै आज चाहिँ केयर गरेको हुँदछ है। कतै मेरो दाग लाग्छ कि है, कहीँ यहाँ मेरो कुनै चिज पाउँछ कि, आज उसले होसियारले सोधे। त्यो व्यवस्थाबाट आज हामीलाई के गर्नु परमेश्वरले छुटकारा दिनुभयो, एउटा के गर्नुभएछ, स्वतन्त्र बनाउनु भएको छ। यसै कारणले गर्दाखेरि आज हामी मुक्ति पाएको व्यक्तिले हाम्रो वस्त्रहरूलाई हामीले के गर्नुपर्छ, असल प्रकारको चाहिँ नि राख्नुपर्दछ। हामी मुक्ति पाएको व्यक्तिको चाहिँ नि आज हरेकले त्यो चाहिँ नि चमक देख्नुपर्दछ। तब चाहिँ नि उनले भनेछन्, उनीहरूले परमेश्वर।